गण्डकी प्रदेश सरकारको नीति, योजना र कार्यक्रमबारे छलफल, विमर्श र जानकारी। जनताको सुझाव, प्रश्न र प्रतिक्रियाहरू। प्रदेश सरकार र प्रदेशवासीलाई जोड्ने सम्बन्ध सेतु। जनतासँग मुख्यमन्त्री हरेक सोमबार राति 9:15 बजेदेखि। दर्शकवृन्द नमस्कार। जनतासँग मुख्यमन्त्रीको यो दोस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। ज्येष्ठ 11 गतेबाट गण्डकी प्रदेश सरकारको बजेट अधिवेशन सुचारू भएको छ। पहिलो दिन सांसदहरूले शून्य समयमा आफ्ना केही भनाइहरू राख्नुभयो। संसदीय दलका नेताहरूले रोस्टमबाटै आफ्ना विचारहरू राख्नुभयो। दोस्रो दिन सिद्धान्त र प्राथमिकताबारे गण्डकी प्रदेश सभामा छलफल भयो, सिद्धान्त प्राथमिकता प्रस्तुत भयो। पहिलो दिन रोस्टमबाट गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेले देशको स्वार्थका निम्ति पनि समय हामीले खर्चौं, हामीले चाहेको जस्तो गण्डकी प्रदेश हाम्रै पालामा बनाउन सकिन्छ भन्दै प्रतिपक्षका सांसदहरूलाई पनि बजेटमा कुनै विभेद नगरिने कुरा बताउनुभयो।
मुलुकका स्वार्थका लागि पनि मेरो समय केही दिनुपर्छ भन्ने सकारात्मक सोचका साथ र दृढ आत्मविश्वासका साथ अगाडि बढ्यौँ भने गर्न सकिन्छ, हाम्रै पालामा गर्न सकिन्छ। हो, त्यो दृढ आत्मविश्वासका साथ हामी बढौँ। हामीले जुन सोचेको गण्डकी प्रदेश छ त्यो पनि बनाउन सकिन्छ। त्यही सकारात्मक सोचका साथ हामी हिँडौँ, अगाडि बढौँ र सरकार यसमा चाहिँ म भन्छु कि सबैको सहयोग लिन हामी तयार छौँ। कसैलाई कुनै प्रतिपक्ष अथवा कसैलाई पनि भेदभाव गर्ने, पेल्ने यो सरकारको नीति छैन। अब लामो कुरा किन गर्ने, अब बजेट बन्दैछ, त्यही बेलामा थाहा पनि पाइहाल्नुहुन्छ कि सबै अलिकति चाहिँ त्रसित पनि प्रतिपक्षी दलको साथीहरूलाई लाग्या होला, कति चाहिँ यो सरकारले चाहिँ आफू अलि मात्रै बजेट बाँड्छ, मैले बाँड्ने कति सकिन्छ त अघि नै भनिसकेँ, तर जति बाँड्न सकिन्छ प्रतिपक्षका दलका साथीहरू चिन्ता नगर्नुहोस्। सत्ता पक्षका साथीहरूले केही योजना पाउनुभयो भने तपाईँहरूले पनि पाउनुहुन्छ, प्रतिपक्षको दलका साथीहरूले पनि पाउनुहुन्छ। यसमा निराश बन्नुपर्ने, आत्तिनुपर्ने आवश्यकतै छैन। तर हामीले जे कल्पना गरेका छौँ र अगाडि बढ्न प्रयत्न गरेका छौँ, यसमा सबै साथीहरू एक ठाउँमा उभियौँ गण्डकी प्रदेशको प्रगतिका लागि, आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी बनाउनको लागि।
गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम आउँदैछ। उक्त नीति तथा कार्यक्रममै टेकेर बजेट समेत आउँदैछ। सरकारले नीति तथा कार्यक्रममा र बजेटमा केलाई कसरी प्राथमिकता दिनुपर्दछ भनेर हामीले प्रतिनिधिमूलक ढङ्गबाट समाजका केही व्यक्तिहरूबाट सुझाव सङ्कलन गरेका छौँ।
उत्पादन बढाउने खालको चाहिँ कृषि नीति लिएर आएर त्यो कृषि चाहिँ जब चाहिँ कृषिमा जब हामी आत्मनिर्भर हुन्छौँ र कृषिबाट उत्पादित उद्योगहरू बल्ल स्थापित हुन्छ, त्यस्तो खालको चाहिँ नीति लिएर आउन सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
कोही पनि आवासबाट विमुख नहोस् भन्नको लागि प्रदेश सरकारले थोरै मात्रै बजेट लगानी गर्यो भनेदेखि स्थानीय पालिकाहरूसँग सहकार्य गरेर गण्डकी प्रदेशमा कोही पनि आवासविहीन हुन नपर्ने किसिमको अवस्था छ, त्यतातर्फ प्रदेश सरकारले ध्यान दिनुपर्छ।
सबैभन्दा त हाम्रो प्रदेश सरकारले पर्यटनलाई प्रमुख प्राथमिकता दिएको भनेर भनिन्छ, तर पर्यटनमा खास बजेट विनियोजन गरेको देखिँदैन। नीति तथा कार्यक्रमले चाहिँ पर्यटनलाई प्राथमिकता दिने तर बजेट नदिने भइरहेको छ। नीति तथा कार्यक्रम एकातिर र बजेट अर्कोतिर हुनु हुँदैन। सँगसँगै हाम्रो कृषि पनि अर्को प्राथमिकताको क्षेत्र हो, त्यसमा पनि जहिले पनि कि अनुदानमा चाहिँ सरकार केन्द्रित भइरहेको छ कि न्यून बजेटमा। अनुदानको उपलब्धि खास सङ्घ सरकारदेखि प्रदेश सरकारसम्म कहीँ पनि देखिँदैन। त्यसकारणले अनुदान चाहिँ कृषिमा आत्मनिर्भरताको बाटोमा जाने कुनै पनि हालतमा उपाय होइन भन्ने नेपालमा प्रमाणित भइसकेको हुनाले यसको अर्को उपाय खोज्नुपर्छ। कृषिमा उत्पादकत्व बढाउनका निम्ति कुन उपायले बजेट विनियोजन गर्न सकिन्छ त्यसतर्फ चाहिँ गण्डकी प्रदेश सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
प्रदेश सरकारले यो गण्डकी प्रदेशकै लाइफलाइनको रूपमा रहेको हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्नको लागि एकदम जोड दिनुपर्छ।
प्रदेश स्तरीय बस पार्क चाहिँ जुन तल्लो गगनगौडामा चाहिँ लामे आलमा बनाउने भनिएको छ, त्यो बस पार्कलाई चाहिँ त्यसको डिपिआर पूर्ण गरेर चाहिँ सुरु गर्नु पर्यो। पोखरा उपत्यका चक्रपथलाई चाहिँ निर्माण सुरु गर्नु पर्यो। तनहुँको भिमाद हुँदै नवलपुरसम्म हाम्रो गण्डकी प्रदेशबाट गण्डकी प्रदेशमै कनेक्सन दिने चाहिँ जो बाटोलाई चाहिँ उच्च प्राथमिकतामा रणनीतिक महत्त्वको बाटोको रूपमा राखेर चाहिँ त्यो चाहिँ पुरा गर्नु पर्यो।
खास गरेर शिक्षा र स्वास्थ्यमा र गौरवका आयोजनाहरूमा सरकारले ती आयोजना पुरा गर्नको लागि र शिक्षा र स्वास्थ्यलाई पूर्ति गर्नको लागि जनताको हितमा बजेट विनियोजन गर्नको लागि हामीले भन्ने हो।
टुरिज्मलाई बाई प्रडक्ट बनाएर आउने पर्यटकहरूलाई हाम्रै आफ्नै प्रडक्ट र बाई प्रडक्टहरू हामीले सेल गर्न सक्यौँ भने टुरिज्मबाट हामीले ठुलो मात्रामा फाइदा लिन सकिन्छ। र टुरिज्म भन्ने बित्तिकै पर्यटन मात्रै आउँदैन, पर्यटनसँग कृषि जोडेको हुन्छ र कृषिबाट उत्पादित हुने वस्तुहरूलाई पनि हामीले प्रडक्ट र बाई प्रडक्टबाट पनि हामीले धेरै फाइदा लिन सक्ने भएको हुनाले टुरिज्म बढ्ने बित्तिकै यहाँका घरेलु उद्योग, स्थानीय उद्योग र कृषिलाई पनि फाइदा हुने भएको हुनाले नेपाल सरकारले विशेष रूपले यो पर्यटन उद्योग भनौँ, पर्यटन व्यवसायमा विशेष रूपले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अबको योजना चाहिँ यस्तो हुनुपर्छ कि भलै हाम्रो चाहना धेरै होला, महत्त्वाकांक्षी धेरै छन्, तर पनि विशेष गरेर सरकारले सबैभन्दा पहिलो प्राथमिकता केमा राख्नुपर्छ भनेदेखि ती हामीले लगानी गर्दै गरेका लगानी बजेटहरूबाट भविष्यमा हामीलाई के कति राजस्व चाहिँ लिन सकिन्छ, हामीले त्योबाट हामीले फेरि अर्को योजना हामीले बनाउनु, त्योबाट उठेको राजस्वले अर्को योजना हामीले तयार पार्न सकिन्छ सकिन्न, त्यो किसिममा हामीले चाहिँ अलिक दीर्घकालीन किसिमको बजेट विनियोजन हुनुपर्छ जस्तो म भनेर म सुझाव दिन चाहन्छु।
जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। जनतासँग मुख्यमन्त्रीको आजको श्रृङ्खलामा हामीसँग गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर कृष्णचन्द्र देवकोटा हुनुहुन्छ। उहाँसँग नीति तथा कार्यक्रम कस्तो आउँदैछ, गण्डकी प्रदेश सरकारको बजेट खुम्चियो भनेर भनिएको छ, के आधारमा बजेट खुम्चिएको हो भन्ने विषय र सँगसँगै जनताको लेभलबाट जनस्तरबाट उठेर नीति तथा कार्यक्रम बनेका छन् अथवा कोठाभित्र बसेर केही राजनीतिक दलका प्रतिनिधिहरू, नेताहरू अथवा सांसदहरूकै प्राथमिकीकरणमा नीति कार्यक्रम त्यही घेराभित्र रुमलिरहेको छ। यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्दैछौँ। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जनतासँग मुख्यमन्त्रीको यो दोस्रो श्रृङ्खलामा हामी यहाँसँग संवाद गर्दैछौँ। योजना आयोगको अध्यक्षको रूपमा माननीय मुख्यमन्त्रीज्यू नै रहने प्रावधान छ, उपाध्यक्षको रूपमा यहाँ हुनुहुन्छ। मुख्यमन्त्रीज्यूले चाहिँ यो पोलिटिकल अपोइन्टमेन्ट भए पनि पोलिटिकल्ली पनि कसलाई अपोइन्ट गर्ने भन्दा को विज्ञ छ, को एक्सपर्ट छ भनेर खोजेर नै बढी मात्रामा यस्ता खालका नियुक्तिहरू हुने गरेका छन्। राष्ट्रिय योजना आयोगमा, प्रदेशको योजना आयोगमा सबैतिर पनि यस्तो भएको हामी देखिन्छ। तपाईँको अनुभूति चाहिँ के छ? एक्सपर्ट भनेर पोलिटिकल्ली अपोइन्टमेन्ट त हुन्छ, तर के तपाईँहरूसँग एक्सपर्टकै रूपमा सरकारले सल्लाह लिन्छ?
हजुर हजुर धन्यवाद। लिन्छ, एज ए एक्सपर्ट नै हामीले सल्लाह दिने गर्छौँ, किनकि यो नीति तथा योजना आयोगहरू जुन प्रदेशमा छन् अर्थात् योजना आयोगहरू प्रदेश अनुसारको आफ्नो नाम छ र हामीहरूसँग चाहिँ मुख्यमन्त्रीज्यूहरूले लिने सल्लाह भनेको प्रोफेसनल एक्सपर्टको रूपमा लिने सल्लाह नै हो, त्यो लिने गर्नुभएको छ।
के भेट हुँदाखेरि चाहिँ हाम्रा नीतिहरू यस्ता बन्नुपर्छ, योजना यस्ता बन्नुपर्छ, यसरी काम गर्नुहोस् भनेर उल्टो सल्लाह दिएर पठाइदिनुहुन्छ?
होइन, त्यसमा त ओपिनियन त रहि नै हाल्छ। मान्य मुख्यमन्त्रीज्यूको एउटा विकासप्रतिको आफ्नो भिजन हुन्छ नेताको, पोलिटिकल मान्छे भए तापनि उहाँहरूले पनि देशकै विकासको लागि जीवन उत्सर्ग गरेको हो र उहाँहरूले विकासका विभिन्न आयामहरू देखिराख्नु भएको र चाहिँ यही नेपालकै कन्टेक्स्टमा पनि विकासका चाहिँ कार्यक्रमहरू कसरी अगाडि बढेका छन् त्यो प्रत्यक्ष रूपमा देखेको र तीबाट लेसन लर्न भन्छ नि, कहीँ सकारात्मक होला, कहीँ चाहिँ केही सुधार गरेर जानुपर्ने कुराहरू होलान्, ती सबै कुराहरू देखिसकेपछि यसरी गर्दा कसो होला भन्ने ओपिनियन त चाहिँ सरकार प्रमुखबाट आउने नै भयो र त्यसमा चाहिँ हामीले आफ्नो तर्फबाट लाग्ने चाहिँ सुझावहरू चाहिँ नीतिगत रूपमा नै राखिसकेपछि विचारको मन्थन, ओपिनियनका मन्थनहरू भइसकेपछि एउटा ठोस रूपमा चाहिँ यसरी जाने भन्ने हुन्छ।
न कि मुख्यमन्त्रीज्यूहरूले नै चाहिँ यसरी जाउँ भनेर थोपार्ने काम चाहिँ हुँदैन।
ओके डाक्टर साहब, अब यो नीति तथा योजना आयोगको कन्सेप्ट चाहिँ अब रसियाबाट सुरु भएको हो, त्यस पछाडि विभिन्न देशहरूमा इम्प्लिमेन्ट पनि भए, कतै इम्प्लिमेन्ट भएर त्यसको खारेजी पनि भइसकेको छ। हाम्रो छिमेकी राष्ट्र भारतको कुरा गर्ने हो भने त्यहाँ योजना आयोग छैन, यो खारेज भइसकेको छ।
नीति आयोग छ।
अहिले नीति आयोग भनेर फरक संरचनामा काम भइरहेको छ। नेपालकै सन्दर्भलाई लिएर हेर्ने हो भने पछिल्लो मलेपको प्रतिवेदन हेर्ने हो भने योजना आयोगले गरेका अनुसन्धानहरू फ्रुटलेस भए, त्यो ठिक ढङ्गबाट खर्च भएन भन्ने नै हो मलेपको प्रतिवेदन आइसके पछाडि। यो सुन्दै गर्दा छिमेकी राष्ट्रहरूले योजना आयोग खारेज गरेको देख्दै गर्दा, मलेपको प्रतिवेदन यस्तो आउँदै गर्दा र तपाईँ योजना आयोगको उपाध्यक्षको कुर्सीमा बस्दै गर्दा कस्तो लागेको छ, के भन्न मन लागेको छ?
अब यसो हुन्छ, कुनै पनि देशले आफ्नो विकासका आफ्नै प्राथमिकताहरू हुन्छन् र कुन इन्स्टिट्युसनलाई कसरी विकासको लागि चाहिँ लिड गराउने त्यो सरकारको आफ्नो प्राथमिकता हो। तपाईँले छिमेकी देश भारतमा चाहिँ नीति आयोग छ, हामीले नीतिमा बढी फोकस हुने र विकास निर्माणका जुन वार्षिक एक्टिभिटीहरू छन् र त्यसलाई चाहिँ लङ टर्म ठुला प्रोजेक्टहरू पनि चाहिँ आइडेन्टिफाई गर्ने आफ्नै प्रोसेस हुन्छ। त्यो आइडेन्टिफाई गर्ने र विषयगत मन्त्रालयहरू मार्फत चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू रहन्छन्। त्यस्तोमा हाम्रो कन्टेक्स्टमा चाहिँ राष्ट्रिय योजना आयोग छ सङ्घमा र प्रदेशहरूमा चाहिँ प्रदेश नीति तथा योजना आयोग या प्रदेश योजना आयोगहरू छन्। उनीहरूको आफ्नै टिओआर छ र टिओआर अनुसार चाहिँ काम भइराखेका छन् र टिओआर अनुसार काम गर्दै गर्दा मलेपा जस्ता संस्थाहरूको चाहिँ जुन रेकमेन्डेसनको कुरा गर्नुभयो, मलाई के लाग्छ भने चाहिँ ती संस्थाहरूले चाहिँ कुन कन्सेप्टका आधारमा रिसर्चहरूको प्लानिङ गरिएको थियो, त्यसको इम्प्लिमेन्टेसन कसरी भएको छ र त्यसको प्रभाव चाहिँ अथवा त्यसले कुन एक्टिभिटीमा चाहिँ इनपुट दिने हो भन्ने कुरा चाहिँ राइट पर्सनलाई सोधेको भए राइट एन्सर आउँथ्यो भन्ने मलाई लाग्छ।
भनेको तपाईँलाई
जस्तो मैले कुनै रिसर्च गर्नुपर्छ टिओआरमा बेस्ड भएर, नीति तथा योजना आयोगको त आफ्नो टिओआर छ नि, बेस्ड भएर रिसर्चका टपिक्सहरू आइडेन्टिफाई कसरी हुन्छन्, विषयगत मन्त्रालयहरूसँग कसरी छलफल हुन्छ र कति रिसर्चहरू इन्डिपेन्डेन्ट पनि हुन्छन्, स्वतन्त्र पनि हुन्छ। रिसर्च आफैमा पनि स्वतन्त्र हुने कुरा हो र त्यो रिसर्चको इम्प्याक्ट चाहिँ प्रोग्राममा, विषयगत मन्त्रालयहरूका एक्टिभिटीमा आजको भोलि जस्ता तस्तै देखिन्छन् भन्ने कुरा चाहिँ होइन। तर त्यो रिसर्च अनुसार कुनै एउटा टपिक्समा रिसर्च गरेर दिएको छ र रेकमेन्डेसन दिएको छ भने मन्त्रालयले, मलाई के विश्वास छ भने तपाईँले अहिलेकै यसै वर्षको प्रतिवेदनको चिज हेर्नुभयो भने पनि म एकदम सगर्वका साथ भन्न सक्छु, त्यो रिसर्च हामीले जुन जुन विधामा रिसर्च गरेका थियौँ त्यसको चाहिँ रेकमेन्डेसन हामीले विषयगत मन्त्रालयलाई पठाइसकेपछि विषयगत मन्त्रालयले आफ्नो वार्षिक नीति तथा कार्यक्रममा पनि एड्रेस गरेका विषयहरू छन्। ती विषयहरू के हुन् भनेर जानकार मान्छेसँग सोध्ने हो नि, होइन? अब चाहिँ मलेपले चाहिँ आफ्नो प्रतिवेदन दिँदै गर्दा ऊ पनि आफ्नो एउटा चाहिँ स्वतन्त्र निकाय हो, आफ्नो किसिमले दिन्छ, तर राइट मान्छेलाई राइट प्रश्न गर्यो भने राइट एन्सर आउँछ।
ठिक छ, जे होस्
मेरो कुरा चाहिँ त्यसो हो।
महालेखा परीक्षकको कार्यालयले यहाँलाई गण्डकी प्रदेश नीति तथा योजना आयोगले गरेका अनुसन्धानबारे प्रश्न गरेन।
हजुर, गरेन, अहिलेसम्म गरेको छैन। अनि रिपोर्ट कसरी राइट आउँछ?
हस्, अब थोरै हामी गण्डकी प्रदेशमा अब नीति तथा कार्यक्रम कस्तो आउँछ भन्ने विषयमा केन्द्रित रहेर संवाद गरौँ। धेरैको चासो यसैमा अहिले केन्द्रित छ। त्यसमा पछिल्लो समय फोन पनि उठाउन नपाउने गरी तपाईँ निकै व्यस्त भएर काम पनि गर्नुभयो। यही अन्तर्वार्ता पनि हामीले निकै जटिल कठिन हुने गरी यो समय प्राप्त गरेका छौँ। अब गाउँ गाउँमा पुगेर नागरिकहरूसँग भेटेर तपाईँहरूका आवश्यकताहरू के छन् भनेर सोधेर नागरिकको इच्छा चाहना माग सम्बोधन हुने गरी नीति तथा कार्यक्रमहरू निर्माण गर्ने गरी तपाईँहरू अगाडि बढ्नु भएको त देखिन्छ। तर नागरिकको माग सम्बोधन गर्न जाँदाखेरि नै सरकारका लाभा लस्कर गाडीहरू साइरन बजाउँदै जनताको घरमा पुगेको पनि देखियो। जनताको तपाईँको माग के छ, धारामा पानी आएको छ कि छैन, पुल छ कि छैन भनेर सोध्नका लागि तपाईँहरू लाभालस्कर गाडी लिएर जनताको गाउँमा पुग्नुहुन्छ। अनि नीति तथा कार्यक्रम आउँदा चाहिँ जनताको माग, जनताको ग्राउन्ड जेरो र किताबको बिचमा कुनै तालमेलै देखिँदैन। यो जनताको गुनासो पनि सुनिन्छ बेला बेलामा। यो वर्ष चाहिँ कस्तो आउँदैछ?
यो वर्ष बिल्कुल त्यस्तो आउँदैन। म तपाईँलाई अलिकति क्लियर गर्न चाहन्छु, हामीले नीति तथा कार्यक्रम ल्याउँदै गर्दा प्रदेश सरकारको आफ्नो आवधिक योजना हुन्छ, 5 वर्षको लागि ल्याइएको योजना, जुन हामीले अहिले दोस्रो योजना ल्याएका छौँ। दोस्रो योजनाको दोस्रो वर्षको कार्यान्वयन गर्ने बजेट, नीति तथा कार्यक्रम र बजेट चाहिँ आउँदैछ। आज संसदमा प्रदेशको बजेटको प्राथमिकता तथा सिद्धान्त प्रस्तुत हुँदैछ, भयो।
भयो हामी यस
अब हामी नीति तथा कार्यक्रम अर्को हप्ता ल्याउँदैछौँ र त्यसको अन्तिम तयारी भइरहेको अवस्था छ। र हामीले त्यो तयारी गर्दै गर्दा हामीले गएको वर्ष चाहिँ दोस्रो योजना बनाउँदा प्रदेशका सबै जिल्ला पुग्यौँ र सबै तबकाका व्यक्तिहरूसँग छलफल गरिसकेपछि ल्याएको दस्तावेज हो यो। अर्थात् यो जनताकै अथवा आम प्रदेशवासीकै सुझावको प्रतिबिम्बित भएको चाहिँ एउटा डकुमेन्ट चाहिँ दोस्रो योजना हो र त्यो दोस्रो योजनामा टेकेर प्रदेश सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम बनाउँछ र अहिले पनि यही दोस्रो योजनामा टेकेर प्रदेशको नीति तथा कार्यक्रम बन्दै गरेको छ। र यो नीति तथा कार्यक्रमले आम प्रदेशवासीका प्रदेश सरकारले गर्ने, प्रदेश सरकारको पनि आफ्नै टिओआर छ, आफ्नो टिओआरमा बेस्ड भएर चाहिँ आफ्नो दोस्रो योजनाको आलोकमा हामीले यो वर्षको आगामी वर्षको लागि नीति तथा कार्यक्रम चाहिँ तयार गर्दैछौँ र जसले चाहिँ प्रदेशकाले गर्ने आफ्नो टिओआरभित्र भएर गर्ने कामलाई चाहिँ आगामी वर्ष के गर्ने भन्ने कुराको चाहिँ रिफ्लेक्सन चाहिँ दिन्छ।
जे होस्, जनताको माग सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रमहरू आउँदैछन्।
आउँछ।
अब अहिले यस वर्षको गण्डकी प्रदेश सरकारको बजेट साँघुरिएर आउँछ भनेर चर्चा गरिएको छ, होइन?
हजुर,
अब बजेट साँघुरो हुने अथवा फराकिलो हुने भन्ने कुराको स्पष्ट प्रमाणसहितको खाका चाहिँ नीति तथा योजना आयोगले, अब गण्डकी प्रदेशको संरचना अनुसार नीति तथा योजना आयोग, अन्य प्रदेशहरूमा योजना आयोग मात्रै पनि नामाङ्करण गरिएको छ।
योजना आयोगले पनि छ।
जे होस्, योजना आयोगले स्पष्ट प्रमाणहरू पेश गर्ने हो, यस आधारमा खुम्चिन्छ, यस आधारमा फराकिलो हुन्छ भनेर। अब खुम्चिन्छ भन्दै गर्दा पक्कै पनि नीति तथा योजना आयोगसँग के आधारमा खुम्चिन्छ बजेट भन्ने कुराको केही न केही प्रमाण त होला, केही न केही आधार त होला। गण्डकी प्रदेशको बजेट खुम्चिन्छ भनेर आइडिया किन दिनुभएको, के का आधारमा किन भनिरहेका छन् सरकारका प्रतिनिधिहरू? यसो
यो चाहिँ यस्तो छ, गण्डकी प्रदेश नीति तथा योजना आयोगको स्रोत अनुमान समिति छ, जुन आयोगको उपाध्यक्षको संयोजकत्वमा स्रोत अनुमान समिति बन्छ, मेरै संयोजकत्वमा।
ओके, तपाईँकै संयोजकत्वमा छ।
स्रोत अनुमान समितिले प्रदेशको आयको स्रोत चाहिँ आइडेन्टिफाई गर्छ र व्ययको लागि पनि त्यसरी नै चाहिँ एक्टिभिटीहरू चाहिँ डिफाइन गर्छ। हामीले अब हामीले चाहिँ पाउने स्रोतहरू के हुन् त भनेर हेऱ्यौँ भने सङ्घ हाम्रो प्रदेशको आन्तरिक राजस्व अनि रोयल्टी, समानीकरण अनुदान, त्यसै गरी चाहिँ हाम्रो चाहिँ राजस्वको बाँडफाँड, हामीले पाउने राजस्वको बाँडफाँड जुन सङ्घीय मन्त्रालयले चाहिँ राजस्व कलेक्सन गरेपछि सूत्रका आधारमा चाहिँ बाँडिदिन्छ। अब त्यसै गरी चाहिँ हाम्रो बचत, प्रदेशको बचत चाहिँ हाम्रा मूल स्रोतहरू चाहिँ यिनै हुन्। अब यिनीहरूलाई हामीले चाहिँ सँगालेर हेऱ्यौँ भने हाम्रो अनुभव के छ भने अघिल्लो वर्ष हामीले जुन स्रोत अनुमान गरेर 80-81 को बजेट लिएर आएका थियौँ, त्यो बजेट कार्यान्वयन 81 सालमा गर्दै गर्दा सङ्घ सरकारबाट प्राप्त हुने चाहिँ जुन चाहिँ सिलिङ हामीलाई थियो, प्राप्त भएको सिलिङ र जुन बजेट पाउनुपर्ने थियो त्यो घट्यो, 26% अघिल्लो वर्ष घट्यो, अर्थात् चौथो किस्ता नै आएन। र यो वर्ष पनि हाम्रो तेस्रो किस्ताको फुल चाहिँ जुन आउनुपर्ने बजेट थियो त्यो आएन, 21% मात्रै आएको छ। यसरी हेर्दा के देखिन्छ भने जुन हामीले बजेटको चाहिँ सिलिङ बनाउँदै गर्दा, स्रोत अनुमान गर्दै गर्दा सङ्घले नै दिएको हुन्छ सिलिङ हामीलाई, उसले दिएको सिलिङ चाहिँ अनुसारको चाहिँ हामीले प्राप्त गर्ने रकम घटेर आइसकेपछि अब फेरि हामीले त्यो ट्रेन्ड चाहिँ हामी कहाँ घटाएको छैन। हामी आर्थिक रूपमा चाहिँ हाम्रा आर्थिक सूचकहरू चाहिँ सही चाहिँ आइरहेका, सही भनेको त्यति स्ट्रङ अथवा पोजिटिभ डिरेक्सनको त आइ नरहेको अवस्था छ, हामी सबैलाई थाहा छ। त्यो पृष्ठभूमिमा हामीले महत्त्वाकांक्षी भएर स्रोतको अनुमान गरेर प्रदेश सरकारलाई चाहिँ अलि डिफिकल्ट बजेट बनाउने भन्दाखेरि पनि रियलिस्टिक्स के हुन्छ त?
तपाईँहरूले जति नै रियलिस्टिक बजेटको दायरा को सल्लाह प्रदेश सरकारलाई दिए तापनि प्रदेश सरकारले त फराकिलै बनाउनेवाला छ, ऋणलाई पनि जोडेर पनि बजेट आउनेवाला छ। जति 30-31 को हाराहारीकै बजेट भए पनि राम्रै बढाएर फराकिलै बजेट बनाइनेवाला छ, किनकि त्यो सस्तो लोकप्रियताका आधारमा चुनाव जित्नु छ पार्टीका प्रतिनिधिहरूलाई। त तपाईँहरूलाई जस्तो निष्पक्ष ढङ्गबाट बजेट साँगुरिन्छ यस वर्ष भन्न सरकारलाई कहाँ सजिलो छ र?
त्यो सरकारका आफ्नै लिमिटेसन्सहरू छन्, तर यसो छ, ऋण पनि हामीले कानुन बनाएर उठाउन सक्छौँ। ऋण हामीले वित्त आयोगसँगको परामर्शमा अघिल्ला दुईटा बजेटहरू बनाउँदा ऋणहरू चाहिँ देखाएकै हो अन्तिममा, किनकि त्यो हामीले उठाउन नपाउने प्रावधान होइन, तर त्यसका कानुनी आफ्नै प्रक्रियाहरू छन्, त्यो पुरा गरेर ऋण चाहिँ देखाउन, ऋण चाहिँ लिन मिल्छ र त्यो ऋण समेत जोडेर चाहिँ बजेट बनाउने परम्परा गण्डकीमा छ, अरू प्रदेशहरूमा पनि छन्, कहीँ छन्। त्यो परम्परा चाहिँ कन्टिन्यू हुन सक्ने कुरा त सामान्य रह्यो। यद्यपि बजेटको आकार बढाउनको लागि मात्रै ऋण देखाउने चलन चाहिँ होइन।
होइन भन्नु पर्यो अन्तर्वार्तामा।
हजुर, होइन, अवश्य भने हामीले ऋण देखाउन पाइन्छ, कानुनमा त त्यो ऋण देखाएर बजेट बनाउन पाउने प्रावधान चाहिँ छ।
अब यो नीति तथा योजना एकातिर देखिन्छ, सरकारको बजेट अर्कातिर देखिन्छ। यो नीति तथा कार्यक्रम र बजेटको तालमेल नमिल्नुको कारण के हो? कि यस वर्ष मिल्छ?
होइन, बजेट यसरी हेर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ हामीले यो सरकारले चाहिँ यो तेस्रो बजेट ल्याउँदैछौँ। माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको नेतृत्वमा हामीले तेस्रो बजेट ल्याउने तयारी गर्दैछौँ। 80 साल 80-81को बजेट ल्याउँदै गर्दा 81-82को र अहिले 82-83को बजेट ल्याउँदै गर्दा नीति तथा कार्यक्रममा लेखिएका बुँदाहरू र वार्षिक विकास कार्यक्रममा भएका एक्टिभिटीहरूलाई हामीले चाहिँ मिहिन गरेर हेऱ्यौँ भने, मैले यो कुरा आज भन्नै पर्छ, धेरै एक्टिभिटीहरू चाहिँ नीति तथा कार्यक्रमसँग मेल खानेछन् र 80-81, 81-82को नीति तथा कार्यक्रम र वार्षिक विकास कार्यक्रम हेऱ्यो भने तपाईँले 80-81को भन्दा 81-82को नीति कार्यक्रम र बजेटको तारतम्यता बढी देखिन्छ। र अहिले यो वर्ष हेर्नुभयो भने अझ हामीले नीति तथा कार्यक्रम हामीले यो 2 वर्षको अनुभवलाई हामीले केलाएर अझ परिष्कृत के गर्दैछौँ भने नीति तथा कार्यक्रम चाहिँ यस्तो आउँछ जुन सबै एक्टिभिटीहरू बजेटमा प्रतिबिम्बित हुन्छन्। त्यस कारणले हामीले यसरी हेऱ्यौँ भने बाहिर सामान्यतया हेर्दा चाहिँ मान्छे चाहिँ आम व्यक्तिहरूलाई के लाग्न सक्छ भने नीति कार्यक्रम यो भनिआएको ट्रेडिसनली भन्दै आएको नीति तथा कार्यक्रम एकतिर छ, किताब एकतिर छ, बजेट एकतिर छ जे भनिन्छ नि, त्यो कुरा चाहिँ वास्तवमा तपाईँले पर्सेन्टेजको हिसाबले हेर्नुभयो भने पनि त्यो निकै कम तथ्यपूर्ण कुरा हो। म यो कुरा आज चाहिँ भन्न सक्छु। हामीले दोस्रो योजना हेरौँ, त्यसपछि दोस्रो योजनाको आलोकमा आउने बजेटका प्राथमिकता सिद्धान्त हेरौँ, त्यसपछि नीति कार्यक्रम हेरौँ र वार्षिक विकास कार्यक्रमहरू हामीले हेऱ्यौँ भने यसमा तपाईँले तारतम्यताको प्रतिशत डिस्टिङसनभन्दा माथि देख्नुहुन्छ, बढेको देखिन्छ।
बढेको देखिन्छ।
हामी त्यो बनाउँछौँ।
डाक्टर साहब, अब
हामी पनि अब रियलिस्टिक कुराहरूमा सामान्यतया कस्तो देखियो भने म यसलाई अलिकति इलाबोरेट गर्न चाहेँ।
कृपया।
यो चाहिँ दोस्रो योजना चाहिँ एउटा सरकारले लिएर आउने, त्यसपछि इम्प्लिमेन्टेसन गर्ने सरकार चाहिँ अर्को हुने गर्दा चाहिँ हामी फरक छौँ है भन्ने खाले कुराहरूको लागि पनि यो चिज तोडमोड गरेर आउने चलन चाहिँ बढिरहेछ। तर विगत चाहिँ 2 वर्षदेखि त बिचमा ग्याप भए पनि हामीले नै बजेट ल्याएको छौँ र तेस्रो बजेट ल्याउने तयारी पनि हाम्रै छ। त्यस कारणले दुईटा बजेट, नीति कार्यक्रम र बजेटको प्राथमिकता सिद्धान्त, नीति कार्यक्रम र बजेटको तारतम्यता चाहिँ बढ्दै गएको छ। र यो वर्ष हामीले आगामी वर्षको लागि जे बजेट ल्याउँदैछौँ, नीति कार्यक्रम र बजेट ल्याउँदैछौँ, यो यसको दुईटाको कोड चाहिँ कोहेरेन्स यो चाहिँ विगतका दुईवटा वर्षको भन्दा अझ बढेर जान्छ। म यो कुरा चाहिँ विश्वस्त तुल्याउन चाहन्छु।
हस्, यो भनेको निकै आशाजनक कुरा हो। यसबाट नागरिकहरू धेरै लाभान्वित हुन्छन् यदि नीति तथा कार्यक्रम र बजेटको तालमेल मिल्यो भने। अब गण्डकी प्रदेशवासीहरूले चाहिँ दुईवटा पञ्चवर्षीय योजना प्राप्त गरे।
हो,
पहिलो पञ्चवर्षीय योजना चाहिँ त्यति बेला यहाँ हुनुहुन्थेन।
थिएन।
दोस्रो पञ्चवर्षीय योजना यो पुस्तक जुन हाम्रो अगाडि छ यसमा यहाँको ठुलो मेहनत छ।
हो,
पहिलो पञ्चवर्षीय योजना चाहिँ एक हिसाबले सफल भएन भनेर चर्चा गरिन्छ। सफल किन भएन भनेर भन्दा त्यसको स्पष्टीकरण चाहिँ कोभिडलाई दोष लगाइन्छ होइन। अब हुन त जुनसुकै पेसा जुनसुकै काममा पनि असफलताको दोष त्यति बेला कोरोना भाइरसलाई नै लगाइयो। अब यो दोस्रो पञ्चवर्षीय योजना पनि हेर्दाखेरि यति भेग छ, यति सहजै सफल होला जस्तो देखिँदैन। केलाई दोष लगाउने हो?
मलाई के लाग्छ भने दोष लाउनु पर्ने अवस्था आउँदैन। हामीले दोस्रो योजना जसरी बनाएका छौँ यो चाहिँ हामीले अलिकति इन्डिकेटिभ प्लान हो यो, त्यसकारण यो योजनाको भोल्युम नै किताबै सानो छ तर दायरा फराकिलो छ भन्नुभयो, जुन कुरो सही हो। हामीले यसलाई चाहिँ इन्डिकेटिभ बनाइसकेपछि त्यसको आधारमा चाहिँ विषयगत मन्त्रालयले आफ्ना वार्षिक विकास कार्यक्रमहरू चाहिँ प्राथमिकताको आधारमा सेलेक्सन गर्न सक्छ र चाहिँ इम्प्लिमेन्टेसनलाई प्रभावकारी बनाउन सक्यो भने परिणाम चाहिँ अपेक्षित चाहिँ पाइन्छ भन्ने हिसाबले चाहिँ हामीले यो योजना बनाएका छौँ। यसले चाहिँ मन्त्रालयलाई चाहिँ आफ्ना वार्षिक विकास कार्यक्रमहरू बनाउनको लागि थोर बहुत रूपमा पहिलाभन्दा तुलनात्मक रूपमा चाहिँ बढी स्वतन्त्रता दिएको छ, ताकि त्यसमा आउने नयाँ मन्त्रीले, नयाँ सचिवले अथवा मन्त्रालय सचले भनौँ, उसले चाहिँ अलिक स्वतन्त्रपूर्वक चाहिँ उसका आफ्ना प्राथमिकताहरूलाई चाहिँ सेट गरेर चाहिँ दोस्रो योजनाले बनाएका इन्डिकेटरहरू जे छन् त्यसलाई चाहिँ सपोर्ट पनि पुर्याउने हिसाबको चाहिँ प्रोग्रामहरू स्वतन्त्र रूपमा गर्न सकोस्, बनाउन सकोस् भनेर यो योजना चाहिँ त्यसरी बनाइएको हुनाले मलाई के लाग्छ भने पहिलाको प्र्याक्टिस जे थियो त्यतिखेरको प्र्याक्टिस अनुसार आएको हो, त्यसलाई कुनै दोष लगाउन मिल्दैन होइन। त्यो प्र्याक्टिसभन्दा फरक प्र्याक्टिसबाट जानको लागि चाहिँ हामीले यो योजनालाई इन्डिकेटिभ र विषयगत मन्त्रालयहरूलाई मोर रेस्पोन्सिबल र मोर स्वतन्त्र बनाएर चाहिँ बनाएको छौँ। र हाम्रो ध्येय चाहिँ अब के रहन्छ भने दोस्रो योजनाले चाहिँ फिक्स गरेका सूचकहरू जे छ त्यो सूचक प्राप्तिमा चाहिँ हाम्रो ध्येय रहन्छ। त्यही भएको हुनाले गण्डकी प्रदेश नीति तथा योजना आयोगले अहिले 5 वर्षको इन्डिकेटर्सहरू तयार गरिराखेको छ र त्यसको मोनिटरिङ र इभ्यालुएसन गर्ने खाका, यो योजनाको मोनिटरिङ र इभ्यालुएसन गर्ने खाका पनि तयार गरेको छ, जुन खाका यसै वर्षदेखि लागू हुन्छ।
ओके डाक्टर साहब, अब यो बहुवर्षीय योजनाहरू चाहिँ द्रुत गतिमा थपिएको देखिन्छ होइन। अब डेभलपमेन्टमा अध्ययन गरिरहेका विद्यार्थीहरूसँग अथवा एक्सपर्टहरूसँग पनि सोध्ने हो भने बहुवर्षीय योजनाहरू किन धेरै थप्नु पर्यो, बरु थोरै बहुवर्षीय योजना बनाउने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, ठुलो सङ्ख्यामा बहुवर्षीय योजना बनाउनुको साटो सानो सङ्ख्याका बहुवर्षीय योजनाहरू चाहिँ इम्प्लिमेन्ट गरे हुन्छ भनेर सल्लाह पनि दिइरहेका हुन्छन्। केले तपाईँहरूलाई प्रेरित गरिरहेको छ कि बहुवर्षीय योजनाहरू थपिरहनु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, बहुवर्षीय योजना पनि दुई किसिमका योजनाहरू छन्। म अलिक क्लियर गर्न चाहन्छु। Thank you, तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। हाम्रो चाहिँ कार्यविधिले के भन्छ गण्डकी प्रदेशको भने प्रदेश अनुसारका आफ्ना कार्यविधि छन्। ठुलो भोल्युम बजेट भएको, ठुलो बजेट भएको प्रदेश जस्तो बागमतीमा हाम्रोभन्दा दोब्बर ठुलो बजेट छ, त्यहाँ चाहिँ बहुवर्षीय योजनाको आफ्नो किसिमको वर्गीकरण छ भने हाम्रो आफ्नो किसिमको छ। गण्डकी प्रदेशमा चाहिँ के छ भनेदेखि 5 करोडभन्दा माथिका योजनाहरू बहुवर्षीय र 5 करोडभन्दा तलका साल्वशाली रूपमा सम्पन्न गर्न नसकिएका तर स्रोत सुनिश्चित गर्नुपर्ने अर्को वर्षलाई पनि त्यस्तो योजनाहरू पनि छन्। ती योजनाहरूलाई पनि चाहिँ जोडेर चाहिँ बहुवर्षीय योजना भन्ने गरिएको मैले पाएँ। तर मानौ कुनै 5 करोडभन्दा तलको योजना छ, काम गर्दै जाँदा यो वर्षको लागि बजेट छुट्याइएको थियो, काम गर्दै जाँदा नसकिनु भयो अथवा कामको भोल्युम अलिकति बढी थियो भने अर्को वर्ष पनि काम गर्न मिल्ने गरेर स्रोतको सुनिश्चितता गरिएको हुन्छ। ती चाहिँ स्रोत सुनिश्चित गरिएका योजनाहरू जुन 2 वर्षमा सम्पन्न हुन्छ। कहिलेकाहीँ 2 वर्षमा पनि विविध कारणले सकिएन भने फेरि पनि तेस्रो वर्षमा जान सक्ला। ती चाहिँ स्रोत सुनिश्चित गरिएका साना योजनाहरू जसले चाहिँ हामीले एक वर्षमा गर्ने भनेर प्लान गरेको चिज सम्पन्न नभएर दोस्रो या तेस्रो वर्षसम्म जान सक्ने योजना भयो। अर्को चाहिँ बहुवर्षीय योजना जुन छ 5 करोडभन्दा माथिका योजनाहरू, ती योजनाहरू चाहिँ निश्चित चाहिँ रिजल्ट निकाल्नको लागि जुन एक वर्षमा सम्पन्न हुन सक्दैनन्, दोस्रो वर्ष र तेस्रो वर्ष 3 वर्ष रहन्छ बहुवर्षीय योजनाको समयावधि, प्रारम्भिक समयावधि। र त्यो 3 वर्षको लागि चाहिँ पहिलो वर्ष चाहिँ ठेक्का लगाउने प्रयोजनको लागि, दोस्रो वर्ष त्यसको सेकेन्ड फेज र तेस्रो वर्ष चाहिँ अन्तिम फेजमा सकिने गर्ने हिसाबले चाहिँ हामीले बहुवर्षको लागि स्रोत सुनिश्चितता गरिएको हुन्छ। ती चाहिँ फरक योजनाहरू हुन्। यदि हामीले स्रोत सुनिश्चित गरिएका योजनाहरू जुन छन् 5 करोडभन्दा तलका समेत जोडिएर बहुवर्षीय योजनाको सङ्ख्या धेरै भयो भन्ने कुरा चाहिँ हामीले त्यसरी लिनुभन्दा हामीले 5 करोडभन्दा माथिका योजनाहरू कति छन्, त्यसले कति विकासको लक्ष्यलाई हाम्रा यहाँ भएको किताबमा लेखिएका इन्डिकेटरहरूलाई सम्बोधन गर्छ, त्यो हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले बहुवर्षीय योजनाहरू धेरै हुनु नराम्रो होइन, तर प्रदेशको अर्थतन्त्रले धान्ने लेभलको चाहिँ हुनु पर्यो। यदि हामीले ठुला योजनाहरूमा बहुवर्षीय योजना, तपाईँले भन्न खोजेको सायद योजना सङ्ख्या कम तर योजना ठुला होस् भन्ने होला होइन, त्यो कुरा आफैमा राम्रो हो। हामीले धेरै 5-6-7 करोडका धेरै सडकका योजनाहरू बनाउनुभन्दा 40-50 करोड प्रदेशको हकमा आफैमा 50 करोड चाहिँ सडकको लागि ठुलो योजना होइन। हामीले सङ्घीय आँखाबाट हेऱ्यौँ भने चाहिँ 5-7 अरबभन्दा तलका योजनाहरू खासै ठुला योजना होइनन् होइन। 5 अरबभन्दा तलका योजनाहरू त चाहिँ हामी नेसनल कम्पिटेटिभ बिडिङबाट ठेक्कामा जाने गर्छौँ सङ्घीय सरकारको आँखाले हेऱ्यो भने। तर प्रदेशमा त 1 अरबको योजना पनि हामीसँग छैन। त्यस कारणले ठुला योजना कसलाई भन्यो भने 5 करोडभन्दा माथिको अलि 50-60 करोड रुपियाँ चाहिँ इन्भेस्टमेन्ट गरेर एउटा सडक बनाउन सकियो भने त्यसले 10, 12, 15 किलोमिटर चाहिँ सडक पिच गर्छ होइन। त्यस्ता खाले योजनाहरू चाहिँ ठोस हुन् भन्ने चाहिँ यहाँको सुझाव होला र आम डेभलपमेन्टका विद्यार्थीहरूको पनि सुझाव त्यो होला। त्यो आफैमा चाहिँ राम्रो सुझाव हो, तर त्यो पनि हामीले कार्यान्वयन गरिरहेका छौँ। जस्तो हामीलाई सङ्घले दिने यस वर्षदेखि त घटायो समपूरकका योजनाहरू जहाँ सङ्घको पनि हिस्सा रहन्छ र प्रदेशको पनि हिस्सा रहने ती योजनाहरू धन्य अरब 1 अरबसम्मका योजनाहरू हामीसँग छ। तर यो वर्षदेखि चाहिँ 30 करोड मात्रै फिक्स गरेर आएको छ। ठुला योजना अबदेखि चाहिँ अब आउने वर्षदेखि चाहिँ 30 करोडको मात्रै रहन्छ। 30 करोडको योजनाहरू पनि हामीले 30, 40, 50वटा सञ्चालन गर्न सक्यौँ भने चाहिँ 30 करोडको एउटा योजनाले 5-7 किलोमिटर 10 किलोमिटर सडक पिच गर्छ, जुन आफैमा देखिने परिणाम हो।
ओके,
तर साना साना योजनाहरूले चाहिँ टुक्रै योजनाहरूले चाहिँ रिजल्ट चाहिँ भने जति अपेक्षित नदेखिने भएको हुनाले चाहिँ मान्छेहरूले चाहिँ यो बहुवर्षीय योजनाहरू धेरै भयो भन्ने चाहिँ उहाँहरूको दलिल हुनसक्छ।
हस् डाक्टर साहब, अब हस् त्यो पनि ठिक हो।
त्यो पनि ठिक हो।
डाक्टर साहब, अब हामी जेठ 12 गते सोमबार संवाद गरिरहेका छौँ। 11 गते नीति तथा योजना आयोग गण्डकी प्रदेशको कार्यालयमा सबै दलका संसदीय दलका नेताहरू सहितको एउटा बैठक थियो। सायद त्यो नीति तथा कार्यक्रमसँग सम्बन्धित नै होला। के छ अन्य राजनीतिक दलका संसदीय दलका नेताहरूको सुझाव र माग, त्यसलाई सरकारले कसरी सम्बोधन गर्दैछ, विशेष गरी प्रतिपक्षलाई कसरी सम्बोधन गर्दैछ?
अब यसो छ, हामीले चाहिँ नीति तथा कार्यक्रम सरकारको मूल चाहिँ एउटा आगामी वर्षको बजेटको तयारीको मेन कार्यक्रम भएको हुनाले हामीले यो दोस्रो योजना मैले भन्ने गरेँ, दोस्रो योजनामा सबै राजनीतिक दलहरूकै सहमति थियो। हामी यस्तो भयो कि यो दोस्रो योजना बनाउने बेलामा सबै दलहरू चाहिँ कुनै न कुनै टाइममा सत्तामा हुनुहुन्थ्यो, यो सबैको एउटा सहमतिको दस्तावेज हो।
हो हो।
हामीले यही दस्तावेजमा बसेर अहिले पनि मैले भने नीति तथा कार्यक्रम र वार्षिक विकास कार्यक्रम बनाउँदैछौँ। भनेपछि अहिले धेरै ठुलो चाहिँ संसदीय दल जो रिप्रेजेन्ट गर्नुहुन्छ गण्डकी प्रदेश सभामा, उहाँहरूको लागि चाहिँ उहाँहरूले बनाए उहाँहरूकै चाहिँ एक किसिमको सहमति रहेको दस्तावेजमा टेकेर हामीले वार्षिक विकास कार्यक्रम, नीति तथा कार्यक्रम र वार्षिक विकास कार्यक्रम बनाउने भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ अलिक कार्यान्वयन योग्य हुने र परिणाममुखी योजनाहरू नीति तथा कार्यक्रम पनि धेरै गर्न नसकिने भन्दा पनि गर्न सकिने कामहरूको दस्तावेज बनोस् र वार्षिक विकास कार्यक्रमहरू पनि त्यसरी नै तय हुन्। र अहिले तपाईँले गर्नुभएको प्रश्न जुन त्यो तादम्यता पनि राम्रोसित होस्, वार्षिक विकास कार्यक्रम र नीति तथा कार्यक्रम बिचको तादम्यता होस् भन्ने सुझाव दिनुभएको छ। त्यही अनुसार हामी तयारी गरिराखेको अवस्था छ।
हस् डाक्टर साहब, अब आज हामीले जनतासँग मुख्यमन्त्रीको यो श्रृङ्खलामा यहाँसँग नीति तथा कार्यक्रम केन्द्रित मात्रै संवाद गर्ने, यसमा जनताहरूको माग र अपेक्षा कसरी सम्बोधन भएको छ, कस्तो तयारीमा हुनुहुन्छ भन्ने विषयमा मात्रै केन्द्रित रहेर संवाद गर्ने हेतुले हामीले यो संवादको तय गरेका हौँ। जनतासँग मुख्यमन्त्रीको एउटा छुट्टै खाका पनि छ, हामी एउटा दायराभन्दा बाहिर जान पाउँदैनौँ। त्यस कारणले गर्दा नीति तथा योजना आयोगको सन्दर्भमा अर्को एउटा छुट्टै संवाद हामी दैनिक प्रसारण हुने कार्यक्रम द भ्यूमा यहाँसँग गर्नेछौँ। आजको यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने प्रदेश सरकारको तर्फबाट त्यस्तो केही छ भने राखिदिन सक्नुहुन्छ।
धन्यवाद रघुजी। मैले के भन्न चाहेँ भने प्रदेश सरकारको पनि आफ्नै टिओआर छ। संविधानले चाहिँ सङ्घ सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने र स्थानीय सरकारले के गर्ने, त्यसमा साझा अधिकारका सूचीहरू के र एकल अधिकारका सूचीहरू के भनेर स्पष्ट रूपमा चाहिँ निर्धारण गरेको छ। त्यसमै बेस्ड भएर कार्य विस्तृतीकरण प्रतिवेदन छ र त्यो कार्य विस्तृतीकरण प्रतिवेदनले प्रदेश सरकारहरूले के गर्ने र के नगर्ने भन्ने कुराहरू स्पष्ट रूपमा लेखिएको छ। र त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने सङ्घ सरकारले गरेका जस्तै सबै काम प्रदेशले बाट चाहिँ अपेक्षा गर्नु अथवा प्रदेश सरकारले गरेका जस्तै सबै काम स्थानीय सरकारबाट अपेक्षा गर्नु, ती सबै कुरा आफैमा चाहिँ हाम्रा दायराभन्दा बाहिरका कुराहरू हुन्। त्यस कारणले हामीले पनि प्रदेश सरकारले के गर्ने र के नगर्ने भन्ने कुराको क्लियरिटीका साथ चाहिँ तपाईँहरू जस्तो सञ्चारकर्मी, विकासका अध्येताहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने प्रदेश सरकारको टिओआर भित्र बसेर प्रदेश सरकारले कति काम गर्यो अथवा कति काम गरेन, अथवा के गर्न सक्थ्यो के गर्न सक्थेन, के गर्नु पर्थ्यो के गर्नु पर्थेन भन्ने कुराको चाहिँ क्लियरिटी चाहिँ आम सञ्चार माध्यम र विकासका अध्येताहरू मार्फत चाहिँ प्रभावित हो, बाहिर प्रचारित होस् भन्ने चाहिँ म चाहन्छु। र त्यही अनुसार प्रदेशको टिओआरमा बेस्ड भएर गण्डकी प्रदेश सरकारले चाहिँ आफ्ना आवधिक योजनाहरू, वार्षिक नीति तथा कार्यक्रमहरू र वार्षिक विकास कार्यक्रमहरू चाहिँ तय गरेको छ र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्ने प्रतिबद्धताका साथ चाहिँ अगाडि बढिराखेका छौँ। यति नै म यो कुरा चाहिँ एक्सप्रेस गर्न चाहन्छु।
हस् हस्, thank you so much, धन्यवाद।
धन्यवाद।
गण्डकी प्रदेश सरकारको नीति, योजना र कार्यक्रमबारे छलफल, विमर्श र जानकारी, जनताको सुझाव, प्रश्न र प्रतिक्रियाहरू, प्रदेश सरकार र प्रदेशवासीलाई जोड्ने सम्बन्ध सेतु, जनतासँग मुख्यमन्त्री, हरेक सोमबार राति 9:15 बजेदेखि। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले।